सिक्ने र सिकाउने यहाँ जम्मा भएका छौँ। यो औपचारिकतामा मात्रै बुझ्यौँ भने त अलि कमै होला सिक्ने र सिकाउने, तर यो एउटा महत्त्वपूर्ण क्षण हो। हामीले केही सिक्नुपर्छ भन्ने सिक्ने हामीहरू र जो विज्ञको रूपमा यहाँ उपस्थित हुनुहुन्छ, मैले कति सिकाउन सकेँ त, मैले भनेका कुराहरू कति चाहिँ सम्प्रेषण गर्न सकेँ भन्ने कुराहरूको बिचको एकता गर्न सक्यौँ। एकता भयो भने सायद यो कार्यक्रम महत्त्वपूर्ण हुनेछ र सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। मलाई लाग्छ यही होटलमा हो हामीले नयाँ सांसद जो निर्वाचित भएर आउनु भएको थियो, उहाँहरूको पनि एउटा अभिमुखीकरण कार्यक्रम यहाँ राख्यौँ र महत्त्वपूर्णै भएको थियो त्यो कार्यक्रम। त्यस्तै अब आज यो कार्यक्रम जो भइरहेको छ, म सर्वप्रथम त यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। संसद भन्ने बित्तिकै यो राजनैतिक प्रणालीको एउटा अङ्ग हो। त्यहाँ विभिन्न राजनैतिक कोणहरू, दृष्टिकोणहरू, सोचहरूको त्यो एउटा जमघटो र एउटा अङ्गको रूपमा हामीले त्यसलाई बुझ्ने गरेका छौँ। त्यसकारण त्यो एउटा विधि निर्माणको थलो पनि बन्नु हो, हामीले यसरी बुझ्नुपर्छ। त्यो एउटा राजनैतिक प्रणालीको अङ्ग पनि हो, त्यो विधि निर्माणको थलो पनि हो र नागरिकका समस्या र नागरिकका प्रतिनिधिहरू हामी जो जनताका समस्या र जनताका प्रतिनिधिको रूपमा हामी एउटा ऐना पनि हौँ। त्यहाँ हामीले जे गर्छौँ, हामीले जस्तो काम गर्छौँ, हामीले जस्ता व्यवहारहरू गर्छौँ, हामीले जस्ता कामहरू गर्छौँ, त्यो जनताको रूपमा जनताको एउटा थलो भएको हुनाले त्यो एउटा ऐनाको रूपमा नै हो र त्यही रूपमा चाहिँ देखिने हुन्छ। त्यस कारण यसलाई अलि गम्भीरताका साथ सांसद भन्ने बित्तिकै सांसद र मान्यहरू भन्ने मात्रै अर्थ होइन, त्यसको एउटा ठुलो महत्त्व छ, ठुलो एउटा गरिमा छ, ठुलो एउटा त्यसको जिम्मेवारी छ भन्ने अर्थमा संसदको जिम्मेवारी छ भन्नुको अर्थ त्यो संस्थाको होइन, हामी त्यहाँका जो छौँ प्रतिनिधिहरू हाम्रो जिम्मेवारी हो भन्ने अर्थमा बुझ्यौँ भने मलाई लाग्छ त्यो सिक्ने र सिकाउनेको बिचमा एउटा खालको एकता हुनसक्छ र मेहनत हुन्छ, त्यहाँ अलिक पहल कदमी आउँछ भन्ने लाग्छ मलाई। त्यस अर्थमा यो कार्यक्रम सफल हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले संसदीय अभ्यास र गतिविधि, कानुन निर्माण र कार्यविधि तथा प्रक्रिया, त्यसको अन्तर्वस्तु बुझ्नुपर्ने हुन्छ। हामीले जब त्यो थलो त्यो हो भन्ने भएपछि हामीले यसका विशेषताहरू यो बारेमा हामी राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यो अभ्यास के के हो, त्यो हिजोको अभ्यास के हो, गतिविधि के थिए, अबका दिनमा हामीले कसरी अगाडि बढ्ने हो, हिजोको अनुभव र अबको आवश्यकता। हिजोको आवश्यकताले पुग्दैन, वस्तुस्थिति धेरै परिवर्तन भएको छ, जनताहरूका चाहना र भावनाहरू नयाँ नयाँ ढङ्गले विकसित भएका छन्। त्यो नयाँ परिस्थितिमा नयाँ ढङ्गले हाम्रा चाहिँ गतिविधिहरू सञ्चालन गर्ने कुरा, कानुन निर्माणका विधि प्रक्रियाहरू पनि, अब कानुन त नेपालमा भन्नुहुन्छ भने सबैभन्दा बढी संविधान पाउने हामी नेपाली नै हौँ। त्यो संविधान अनुसार बनेका कानुनहरू पनि कति पायौँ कति पायौँ हामीले। अब अहिले हामीले भनिरहेको छ, अहिले हाम्रा कैयौँ सय ऐन कानुनहरू बन्न बाँकी छ र हामी त्यो बनाउने प्रक्रियामा छ। हामी अलिकति असन्तुष्ट त्यसमा छौँ, हामीले भने जस्तो गरेर समयमै ऐन कानुन बनाउन सकेका छैनौँ भनेर हामी भन्छौँ। त्यसकारण चाहिँ यी सबै विषयवस्तुहरूको बारेमा, ऐन बनाउने, कानुन बनाउने, यो सबै गतिविधिहरूको बारेमा, त्यसका अन्तर्वस्तुहरूको बारेमा हामी पहिला राम्रोसँग विज्ञ बनेनौँ भने, म त भन्छु यहाँ विज्ञ भनेर बोलाइएको छ, भोलि बिहान हामी जाँदा विज्ञ भएर जानुपर्छ, यहाँबाट कमसेकम जति सकिन्छ त्यति विज्ञता हासिल गरेर जानुपर्छ। त्यस कारण यो विषयमा अलिकति बढी गम्भीरताका साथ सोच्न जरुरी छ भन्ने लाग्छ र यो कार्यक्रमले त्यो दिशातिर हामीलाई ओरिएन्टेसन गर्नेछ।
नयाँ गतिविधिहरू, नयाँ विषयवस्तुहरू र यो चाहिँ संसदभित्र हुने हरेक मतलब चाहिँ गतिविधिहरू, हामीले निर्माण गर्ने हरेक ऐन कानुनहरू, विधेयकहरू, यो सबैको अन्तर्वस्तुमा हाम्रो गहिरो रुचि पैदा कसरी गर्ने। जबसम्म त्यो विषयप्रतिको रुचि हामीलाई पैदा हुँदैन अनि हाम्रो निर्वाहमुखी मात्रै हुन्छ हाम्रो गतिविधिहरू, हाम्रा चाहिँ आचरणहरू, काम कारबाहीहरू। त्यस कारण हामी अलिकति गम्भीरताका साथ रुचि पैदा गर्ने अथवा त्यो विषयप्रतिको हाम्रो गहिराइमा चाहिँ अध्ययन अनुसन्धान गर्नेतिर हामी जानुपर्छ र त्यो दिशातिर यो कार्यक्रम सफल हुनेछ भन्ने मलाई त्यो विशेष अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हामीले विज्ञान स्थिर छैन, हामी विज्ञानका हिमायती हौँ। विज्ञान सधैँ एक ठाउँ रहँदैन, विज्ञानले नयाँ नयाँ चिज खोज गरिरहेको हुन्छ, ऊ अगाडि बढिरहेको हुन्छ, विज्ञान पछाडि फर्कँदैन। हिजो चन्द्रमामा जान रकेट बनाए, अब चाहिँ फेरि त्यही अर्को खालको हुँदैन, त्यो त अझ माथि जाने, अझ अगाडि बढ्ने हुन्छ। हिजो बासद्वारा रेल चढ्ने बनाए, अहिले अरू अरू ढङ्गका रकेट टाइपका चाहिँ रेलहरू बन्न थाले। अब त्यो फेरि उही बासद्वारा अर्को खालको नयाँ चाहिँ खालको बनाउँछ भन्नेतिर जाँदाखेरि विज्ञान अगाडि बढेको हुन्छ खोजी। त्यस्तै यी सबै विषय हरेक समाजका गतिविधिहरू विज्ञानद्वारा निर्देशित हुन्छन्, ती वैज्ञानिक हुन्छन्। त्यसकारण त्यो पुरानो चिजमा अडिँदैन, नयाँ चिजको खोजीमा दौडने हुन्छ। त्यसकारण हामी नयाँ चिजको खोजीमा लाग्न जरुरी छ। परम्परागत विषयवस्तुहरूमा मात्रै अल्झ्यौँ भने हामीले विकास गर्न सक्दैनौँ। अनि नयाँ चिजको अनुसन्धान गर्ने कुरा, अन्वेषण गर्ने कुरा, त्यो भनेको थलो हो। यो समाजलाई, सिङ्गो समाजलाई अगाडि बढाउने, सिङ्गो जनताको नेतृत्व प्रदान गर्ने, सिङ्गो समाजलाई नयाँ एउटा न्यायिक समाजको, समानता समाजको, होइन, त्यो खालको समाज निर्माण गर्ने कुरा नयाँ नै हो। त्यस बारेमा हामी चाहिँ यो दिशातिर अगाडि बढ्न जरुरी छ र सापेक्षित रूपमा नयाँ चिजहरूको खोजी गरेर हामी जान सक्यौँ भने मात्रै हामी अगाडि बढ्छौँ। अब यहाँ अलिकति अब बढी त अब मैले सिङ्गो संसदको बारेमा कुरा गरेँ। अब महिला सांसदहरूको बारेमा अब यहाँ कुरा गर्दा हो, हामी समाजद्वारा, हिजोको समाजद्वारा भन्छु म अझ, अब अहिलेको समाजले कति उपेक्षित गरेको छ, त्यो परम्परागत सोचका कारणले उपेक्षित भइरहेको छ, एउटा कुरा हो। ऐन कानुनले त धेरै माथि उठाएको छ अहिले। हिजोका जुन उत्पीडनहरू, हिजोका महिला हिंसाका कुराहरू, हिजो महिलालाई समाजमा हेर्ने चाहिँ जो दृष्टिकोणहरू, त्यसमा कानुनी ढङ्गले त धेरै चाहिँ सुधार धेरै अगाडि बढेको छ। तर पनि हाम्रो सोच्ने तरिका, हामीले सोच्ने चाहिँ आनीबानी, यो चिजले अझै पनि हाम्रो समाजमा त्यो चिज कहीँ न कहीँ अभिव्यक्त भइरहेको हुन्छ। अब यो चिजबाट चाहिँ अगाडि बढ्नको निम्ति त अब हामी ऐन कानुन नियम बनाउने ठाउँमा छौँ। हामीले यी विषयमा अलि बढी चासो गम्भीरताका साथ लिन पनि जरुरी छ। हामी छौँ त्यो ठाउँमा। अब हिजो माग गर्नु पर्थ्यो सडकमा, यहाँ उपाध्यक्ष मान्यज्यूले भन्नुभयो नि, सडकमा माग गर्दै हिँड्थ्यौँ। अहिले एक हदसम्म हामी आफै त्यो ठाउँमा आएका छौँ। हामीले कस्तो गर्ने त, हामीले कस्तो दिने अब यो समाजलाई? हामीले हिजोका महिला हिंसाको, जातीय हिंसाका, क्षेत्रीय चाहिँ उत्पीडनका बारेमा अब हामीले कस्तो दिन सक्छौँ भन्ने ठाउँमा हामी भएको हुनाले अब माग्ने र रुने होइन, दिने ठाउँको त्यो स्थानमा हामी पुग्न जरुरी छ र त्यो हैसियत राख्न जरुरी छ भन्ने लाग्छ मलाई। त्यो हैसियतमा हामी छौँ। भला अहिले यसो हेर्छु मैले, अब यसो हेऱ्यो, यहाँ महिलाहरूको यति प्रतिनिधित्व भन्छौँ हामी, माथि चाहिँ अब 33%का कुरा गरेका छौँ छ संविधानमा। 33%मा संविधानले, कानुनले उपाध्यक्ष जति सह जति महिला, अरू पुरुष त भनेको छैन, भन्नलाई भने त कहीँ छैन नि। अब तर भएको छ त्यही। तर पनि हिजोको चाहिँ ठाउँै नपाएको उसमा हेर्दा त अहिले हामीले हेर्ने हो भने हाम्रै राष्ट्रिय सभामा 37.29% हामी महिलाहरू उपस्थित रहन्छौँ। त हिजोको राष्ट्रिय सभा हेरौँ, अहिलेको राष्ट्रिय सभा जस्तो प्रतिनिधि सभामा हामी 33.1% छौँ अहिले, स्थानीय तहमा 41.2% रहेछौँ र निजामतीमा 28.5%। त यसो सामान्यतया हेर्दा चाहिँ ठिकै छ, तर यो सबै अधिकारलाई एउटा सही चाहिँ कानुनी ढाँचाभित्र ल्याएर त्यसलाई सबैको समान चाहिँ एउटा हैसियतमा चाहिँ अगाडि बढाउनुको निम्ति हामी आफै मेहनत गर्नु चाहिँ पर्छ। एउटा चाहिँ हुन्छ नि, आफै नमरी स्वर्ग देखिँदैन भने जस्तै त्यो अधिकार प्राप्त गर्नको निम्ति तपाईँ हामी नै कसिनुपर्छ। जो जहाँ उत्पीडित छ त्यहाँबाट अहिले ठाउँ पाइएको छ, त्यो क्षेत्रमा छौँ हामी। यो 6 वर्ष भनौँ न, हामी सबै त 6-6 वर्षका लागि त छौँ नि त्यहाँ। कोहीले अब 2 वर्ष बितायौँ, कोहीले 4 वर्ष बितायौँ होला, कोहीले अब चाहिँ 6 वर्षै पुरा गर्दैछौँ। यो बेलामा हामीले त्यो ढङ्गले सोच्न जरुरी छ कि हामीले केही गरेर देखाउनुपर्छ, केही उसमा चाहिँ हामीले आफ्ना चिजहरूलाई समाजलाई अथवा चाहिँ भोलिको दिनमा आउने पिँढीलाई अथवा भोलिको समाजलाई हामीले केही दिएर जानुपर्छ। त्यो जानको निम्ति हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसको निम्ति महिलाहरूका विभिन्न बेलामा प्रयत्न भएका छन्। जस्तो म चाहिँ संविधान सभामा हुँदा महिला ककस समूहहरू बनेर विभिन्न खालका चाहिँ त्यहाँ चाहिँ अन्तर्क्रियाहरू, छलफल, बहस, मलाई लाग्छ त्यो बेला त्यो महिला ककस समूहले ठुलै एउटा परिवर्तन ल्याउन कोसिस गरे हो त्यो संविधान निर्माणको प्रक्रियामा। म त्यो बेला संविधान सभाको सदस्य हुने क्रममा मैले त्यो देखेको छु। त्यस कारणले यो समूह बनाउने कुरा अथवा छलफल गर्ने कुराले नयाँ चिज दिनेतिर सोच्नु पर्यो, परम्परा ठेक्ने ढङ्गले भएन। मैले बारम्बार भन्छु, यी कार्यक्रमहरू, गोष्ठीहरू यो गर्ने उही ठाउँ, उही परम्परा, उही तरिका भन्दा नयाँ ढङ्गले सोचौँ न, अलि नयाँ चिज दिने ढङ्गले सोचौँ भन्ने मेरो मान्यता पनि हो। यहाँ अब युएनडिपीसँग हाम्रो सहमति सम्झौता पनि भएको छ। अलिकति मेरो आग्रह के पनि हो भने अलि नयाँ कार्यक्रमहरूको नयाँपन कसरी आउन सक्छ, छिटो छरितो कसरी हुन सक्छ, थोरै लगानीमा धेरै ज्ञान हासिल कसरी गर्न सक्छौँ, कार्यक्रम लेन्दी भन्दा पनि अलिकति कार्यक्रम चुस्त दुरुस्त र अलिकति एउटा उपलब्धिमूलक कसरी बन्न सक्छ भन्नेतिर पनि सोच्न जरुरी छ भन्ने मेरो विशेष आग्रह हो। त्यस मानेमा यो कार्यक्रम यो दिशातिर जाओस् भन्ने मेरो विशेष आग्रह पनि हो। हाम्रा समस्याहरू छन्। मैले राष्ट्रिय सभाको बारेमा अहिले यहाँ धेरै के भन्छन् बाहिर कस्तो छ भन्ने कुरो मैले धेरै यहाँ भन्नु पर्दैन, हामी सबैले बुझेका छौँ। राष्ट्रिय सभालाई सम्मानजनक ठाउँमा पुर्याइदेऊ भनेर कसैसँग रुनु परेको छैन, हामी आफैले पुर्याउनुपर्छ। हामी आफैले चाहिँ हामी आफ्नो शक्ति, आफ्नो तागत, हाम्रो आफ्नो क्षमता हामी आफैमा वृद्धि गर्नुपर्छ। राष्ट्रिय सभा साँच्चै राष्ट्रिय सभा हो। संविधानले जसरी एउटा चाहिँ त्यसको परिकल्पना गरेको छ, आम जनसमुदायमा यो राष्ट्रिय सभाको परिकल्पना जसरी गरिएको छ त्यो ठाउँमा पुर्याउने हामी आफैले हो। हामी आफै लाग्नुपर्छ, हामी आफै कसिनुपर्छ। मलाई चाहिँ संविधानले छेकेको छैन, तर हाम्रो आफ्नो काम कारबाही हामी कता कता चाहिँ अब चाहिँ मिडियाले पनि दिँदैन, हामीहरूले पनि छैन, बिजनेस पनि छैन, यहाँ चाहिँ लाग्ने त्यो लाग्ने हो, लड्ने हो, सङ्घर्ष गर्ने हो। लड्ने भनेर त्यो माग त्यो आफ्नो ठाउँमा जो अधिकार माग गर्ने हो क्या, रुने होइन। यो ढङ्गले गयो भने हामीले राष्ट्रिय सभालाई एउटा चाहिँ हामी सबैले खोजेको चाहेको जस्तो स्थानमा पुर्याउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यो आधारमा यो कार्यक्रमले यहाँ राष्ट्रिय सभाको एउटा सशक्त शक्ति हो भन्न ठान्छु म। महिला मान्यज्यूहरू, त्यो राष्ट्रिय सभालाई गति दिनको निम्ति तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ मलाई। अलि तपाईँहरू चाहिँ पूर्वाग्रही, आग्रह पूर्वाग्रह भन्दा पनि मैले अनुभव गरेको भनौँ, अहिलेसम्म यो राजनीतिक जीवनमा, अहिलेसम्म विभिन्न संस्थामा, अहिले विभिन्न ठाउँमा गरेकोमा आग्रह पूर्वाग्रहभन्दा अलि एक स्टेप माथि उठेर विषयवस्तुहरू लैजाने र चाहिँ काम कारबाही गर्ने चाहिँ चेतना महिलाहरूमा छ भन्ने मलाई विश्वास छ र त्यो मैले अनुभूति गरेँ। त्यसकारण चाहिँ यो राष्ट्रिय सभालाई त्यो ठाउँमा पुर्याउनको निम्ति पनि तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास गर्दै त्यो दिशा यी चाहिँ मैले जो विषयहरू राखेको छु यतातिर यो हाम्रो 2 दिने कार्यक्रम यो दिशातिर उन्मुख हुनेछ र यो एउटा उपलब्धि हासिल गर्न सक्नेछ। र भोलि बिहान हामी यहाँबाट जाँदाखेरि अब राष्ट्रिय सभालाई लैन्छ है भन्ने खालको एउटा आत्मविश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहुनेछ। तपाईँहरूको साथमा अहिले राष्ट्रिय सभाको नेतृत्व तपाईहरुले मलाई दिनुभएको छ। तपाईहरुकै साथमा बसेर अगाडि बढ्ने म प्रतिबद्धता पनि जाहेर गर्छु त्यस हिसाबले। र मैले भने नि अघि नै, अब भोलिदेखि हामी आफै विज्ञको रूपमा चाहिँ प्रस्तुत हुने हो राष्ट्रिय सभामा। हाम्रा विचारहरू, हाम्रा अभिव्यक्तिहरू, हाम्रा काम कारबाहीहरू त्यतातिर जाओस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र त्यही मानेमा, त्यही अर्थमा, त्यही सन्दर्भमा मैले यो कार्यक्रम सफलताको फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई सहजीकरण यहाँसम्म ल्याइदिन हामीलाई सहयोगीदाता युएनडिपीलाई फेरि पनि यस्तै चाहिँ एउटा निरन्तर सहयोगको अपेक्षा पनि म राख्छु र उहाँहरूलाई यो कार्यक्रम चाहिँ गरिदिनुको निम्ति यो जुन सहजीकरण गर्नुभएको छ त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। राष्ट्रिय सभाको सिङ्गो तर्फबाट यी नै कुराहरू राख्दै मैले फेरि पनि यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्छु र मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, अहिले नमस्कार।
धेरै धेरै धन्यवाद सम्माननीय अध्यक्षज्यूलाई।